सेवकाई गर्दै हुनुहुन्छ, म तपाईँलाई यो कुरा भन्छु, सेवकाई चाहिँ भत्काउने मान्छेहरूलाई खडा नगर्नुहोस्। चर्च भत्काउने, सङ्गति भत्काउने मान्छेहरू खडा नगर्नुहोस्। आज इभन जोसालाई ब्लेम गर्छ, तपाईँलाई यो कुरा भनिदिउँ, हामीले कहिले पनि भत्काएन। भत्काएको चाहिँ सुन्ने व्यक्ति तपाईँको गलत निर्णयले हो। मैले चर्च खडा गरिनँ, मैले भत्काइनँ, मैले मान्छेलाई बोलाएर ल्याइनँ, मैले जीवनमा कहिले पनि मेरो पछाडि लागा भनिनँ। मैले जो सक्थेँ, तर मेरो जीवनमा एउटा कुरा थियो, आज तपाईँलाई यो पनि भनिदियो, मान्छेको भत्केको जीवनलाई चाहिँ बनाउँछु भन्ने थियो, तर भत्काउँछु मान्छेलाई भन्ने कहिले पनि थिएन। आज पनि म त्यही कुरामा स्ट्यान्ड छु, भत्केको जीवनलाई बनाउँछु, तर अरूलाई भत्काउने काम चाहिँ मेरो होइन। सुन्नुहोस्, आज नि तपाईँलाई आह्वान गर्न चाहन्छु, यो पुस्तालाई आह्वान गर्न चाहन्छु, भत्केको कुरालाई निर्माण गर्नु आऊ जवानहरू, भत्केको कुरालाई निर्माण गर्नु आऊ, भत्केको ठाउँलाई जिम्मा ल्याऊ। यो ढोका म बनाउँछु, त्यो पर्खाललाई म निर्माण गर्छु, त्यो भत्केको दैलोलाई म बनाइदिन्छु, त्यो चुडेको खिड्कीलाई म बनाइदिन्छु। आज तपाईँको पार्टिसिपेन्सी जरुरी छ। यो अन्तिम दिनमा नि एकजना व्यक्तिले निर्माण गर्न सक्दैन, तर अन्तिम दिनमा नि हरेक व्यक्ति नि आफ्नो जिम्माको भागलाई लिन सक्नुपर्छ। आमेन, आमेन। जुन दिन नि तपाईँले जिम्मालाई लिन थाल्नुहुन्छ, यहाँनिर नि नेहेमियाले नि हरेक व्यक्तिलाई आह्वान गर्दैछ, हरेक व्यक्तिलाई नि उनीहरूलाई भन्दैछ, कसले बनाउने, कसले यो निर्माणको कामलाई सुरु गर्ने। उनीहरूले नि आफ्नो आफ्नो कामलाई जिम्मा लिए। यदि यो अन्तिम दिनमा यही रणनीतिलाई नि जब हामी चलाउन थाल्छौँ नि, हामी भन्छौँ मेरो भागको जिम्मालाई म पुरा गर्छु, मेरो भागको जिम्मा जेसुकै होस्, म बोल्नु मात्रै सक्छु, म मेरो भागको जिम्मालाई पुरा गर्छु। आराधना गर्ने मान्छेले आराधनाको भागलाई पुरा गरिदिनुहुन्छ, भात पकाउने मान्छेले भातको भागलाई पुरा गरिदियो भने नि निर्माणको काम सुरु हुन्छ। सुरक्षा दिने मान्छेले नि सुरक्षाको भागलाई लियो भने निर्माणको कामलाई पुरा हुन्छ। तर समस्या चाहिँ के छ याद छ? निर्माण गर्नु होइन, सबैलाई नि लाइमलाइटमा आउनु मन छ। सबैलाई कसरी चिन्योस्? मोटिभ र इन्टेन्सन जब गलत भयो नि, पतभङ्ग भयो। मेरो प्रियहरू, यो टाइम चाहिँ यो तपाईँको जिम्मा नि तपाईँले भागलाई नि प्ले गर्नुपर्छ। प्रभु मलाई जुन भाग दिनुभयो, म नेक्स्ट विक तपाईँलाई यसको डिपर अन्डरस्ट्यान्डिङमा लान्छु। जुन भाग दिनुभएको छ, यो रोललाई प्ले गर्ने व्यक्ति भनिन्छ। मलाई दैलो नै बनाउन लागेको होला परमेश्वर मन्दिरको, म दैलो नि यस्तो दैलो बनाउँछु, यति साह्रो पक्का दैलो बनाइदिन्छु, मेरो भागलाई म निर्माण गर्न तयारी छु। तपाईँको जीवनमा नि तपाईँले कुन चाहिँ रोललाई प्रभुले दिँदै हुनुहुन्छ यति बेला, कुन चाहिँ कुरालाई प्रभुले तपाईँको जीवनमा बोल्नु भएको, कुन चाहिँ कुरा चाहिँ तपाईँको जीवनमा आएको छ, कुन चाहिँ कुरा चाहिँ तपाईँ भित्र छिरेको छ, यदि तपाईँले भन्नुहुन्छ नि, प्रभु यो भागलाई चाहिँ प्ले गर्ने व्यक्ति म बनिन्छु। आजकल चाहिँ सहरलाई भत्काउने होइन, सहरहरूलाई निर्माण गर्ने मान्छेहरू जन्मेको हुन्छ। आमेन, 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 आमेन। तपाईँको निर्माणको विरोध गर्ने मान्छेहरू जन्मिन्छ। तपाईँले गर्दै गरेको ठाउँमा नि मान्छेले नि भन्छ यो भएन त्यो भएन। आयो नि यो मान्छेको जीवनमा निर्माण गर्दाखेरि 4 अध्यायको नि पहिलो पदलाई पढिदिन्छु। जब हामीले पर्खालको निर्माण गरिरहेको कुरा सम्बलतले सुने, तब उनीहरू साह्रै क्रोधित भए। रिसको झोकमा उनले यहुदीहरूलाई खिसी गरे। 3 पदमा भन्छ, तोबिया भन्ने मान्छे, अम्मोनी तोबिया पनि आयो, पर्खालमा चढेर त्यो नि भत्किन्छ भनेर नि एउटा स्याल चढे पनि भत्किन्छ। क्रिटिसाइज गर्ने मान्छेहरू आउँछ। जुन दिन नि तपाईँले नि बनाउने कुरालाई गर्छ नि, तपाईँलाई क्रिटिसाइज गर्छ। मेरो प्रियहरू, बनाउन थाल्नुहोस् न, क्रिटिसाइज गर्न थाल्छ। तपाईँले गर्दै गरेको मिनिस्ट्रीलाई क्रिटिसाइज गर्छ। तपाईँले गर्दै गरेको कुरालाई नि, ए यस्तो त होइन, के हो यस्तो? इमान्दार हुनुहोस्, इमान्दार हुनुहोस् तपाईँको भागलाई बनाउने। त्यहाँदेखि उता नि उनीहरूले निर्माणको कामलाई झन् स्पिड दियो। त्यहाँदेखि उता नि निर्माणको कामलाई झन् अगाडि बढायो। यो मान्छेहरूले नि निर्माणको कामलाई नि पुरा गरिदियो। बाइबलले यो कुरा भन्छ, नेहेमियाको किताबलाई पुरा पढ्नु भने के लेखेको छ भन्नुहोस् त, उनीहरूले एउटा छेडहरूलाई पनि नि बुझाइदियो भनेको छ। शत्रुहरू साह्रो रिसायो भने त्यसको अर्थ गहिरो छ, आज भन्नु सक्दैन। छेडहरूलाई पनि बुझाइदियो। आज शत्रुले नि आक्रमण गर्ने सानो सानो दुलोलाई नै बुझाउनुपर्छ मेरो प्रियहरू। तपाईँको घरलाई कुन चाहिँ कुराले भत्काइरहेको छ?
भत्काउँदै हुनुहुन्छ परिवारलाई या बनाउँदै हुनुहुन्छ? भत्काउँदै हुनुहुन्छ समाजलाई? हजुर, फुटाउँदै हुनुहुन्छ? हजुर, तिमी मेरो टिम ल, तिमी मेरो ल, फुटाउँदै हुनुहुन्छ या बनाउँदै हुनुहुन्छ? मेरो प्रियहरू, आज नि के रोल प्ले गर्दैछ यो जेनेरेसनले? 2026मा तपाईँको जीवनको बोलाहटमा नि के रोललाई प्ले गर्दै हुनुहुन्छ तपाईँ? मेरो प्रियहरू, रेस्टोर हुने टाइम हो। अब चाहिँ भत्काउने होइन, अब चाहिँ बनाउने टाइम हो। बाइबल यसरी भन्छ, म तिन चारवटा पदलाई म तपाईँको निम्ति सरसर अगाडि पढ्न चाहन्छु। यशायाको 58को 11ले यसरी भन्छ, छिटो छिटो पल्टाउनुहोस्। यशाया 58को 11ले यसरी भन्छ, परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनुहुनेछ र घामको उमक गर्मी परेको ठाउँहरूमा पनि तिमीहरू सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूको हाडहरूलाई बलियो पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजेको बगैँचा र नसुक्ने पानीको मूल हुनेछौ। आमेन।